हेलो सेवारो सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। आज चाहिँ हामी फेरि पनि घुम्न जाँदैछौँ। कति घरमा बस्नु भनेर साथीहरू, आज चाहिँ हामी जाँदैछौँ। हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई एकछिनमा थाहा हुनेछ। आज हामी तिनजना दिदी बहिनीले चाहिँ कुर्ता लगाएको छौँ अनि भदैनीहरूले चाहिँ पेन लाएर टक्कसँगले हिँड्दैछन्। तर साथीहरू कुर्ता त लाइन्छ कि, तर यो सल चाहिँ कहाँतिर कुन कुनातिर चाहिँ लाउने हो कि, कस्तो अप्ठ्यारो भएको मलाई। साइली दिदी अनि आमाहरू अनि नानीहरू हिँड्नु नसक्नेहरू चाहिँ अघि नै अटोमा गइसकेको छन्। हामी चाहिँ हिँड्नु सक्छौँ नि त, त्यही भएर चाहिँ हामी चाहिँ हिँड्दै जाँदैछौँ। त्यसपछि चाहिँ हामी चाहिँ जाँदा जाँदै यहाँनिर सिरिजको बोर्ड रहेछ अनि एकछिन यहाँ दिदीहरूले फोटो खिच्नुभयो, हामीले पनि फोटो खिच्यौँ। त्यसपछि चाहिँ हामीले फोटो सोटो खिचिसकेर पनि बुटारी चोक पुगिसकेको छौँ साथीहरू। अनि हामी चाहिँ बुटारी चोक पुगिसकेर पनि साथीहरू कति 2-3 मिनट पछि गाडी पर्ख्यौँ। मलाई गाडी नआएर कस्तो बिजोग भएको थियो, त्यति ढिलो पनि भइसकेको थियो। फेरि साइली दिदी र आमाहरू चाहिँ अगाडि गइसक्नु भएको नि त अटोमा। अनि दिदीहरूले चाहिँ कल गरेको गरेकै हुनुहुन्थ्यो, कहाँ पुग्यौ के भनेर चाहिँ। त्यसपछि चाहिँ फाइनली हामीले चाहिँ अटो पाइसक्यौँ साथीहरू। अनि तर के गर्नु, हामीले नअटेर एकजना भाइले चाहिँ काखमा राखेर लगेँ मैले चाहिँ। अनि भदैनी चाहिँ फेरि पछाडि नअटेर अगाडि दाइसँग बस्नुभयो। अनि बाटो पनि त्यस्तै छ नि त, लड्छ कि भन्ने पनि अलिकति डर थियो। फेरि साथीहरू हामी चाहिँ जम्मा कतिजना 11 जना गएको थियौँ नि, त्यही भएर नअटेर पनि साथीहरू दिदीहरू चाहिँ अगाडि अर्को अटोमा जानुभयो अनि हामी अर्को अटोमा जानु आँटेको यतिखेर। अनि बाटो भने साथीहरू यस्तो खतम भइसकेको छ कि आमामामा धुलो फेरि त्यस्तै कहिले बनिन्छ कि यो बाटो चाहिँ। अनि साथीहरू हामी चाहिँ कहाँ आएको भन्दाखेरि चाहिँ बिर्तामोडकै मोमो क्याफे, तपाईँहरूलाई थाहा नै होला। कहाँनिर भन्दाखेरि चाहिँ पुरानो इलाम स्ट्यान्ड नजिकै छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यस्तो मिठो मिठो पाउँछ यहाँनिर, नाङ्लो सेटहरूदेखि लिएर सम्पूर्ण सबै के के खान चाहनुहुन्छ। अनि भित्रको चाहिँ यस्तो छ साथीहरू, यहाँदेखि अझै भित्र जानुपर्छ, ठ्याक्कै देखिन्छ यहाँनिर कस्तो मजाले देखाइराखेको छ, मोमो क्याफे भनेर लेखिराखेको छ अगाडि, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि साथीहरू हामी चाहिँ यहाँनिर फर्स्ट टाइम होइन, हामी पहिला पनि आएको हो नि त, त्यही भएर चाहिँ राम्रो लागेर हामी फेरि यहाँनिर आएको हौँ। तपाईँहरू पनि आउनु है। अनि म भित्रको पनि देखाइदिन्छु साथीहरू कस्तो छ भनेर। मैले त्यति मजाले त गरेको छैन, तर मैले सकेसम्म चाहिँ गरेको छु। अनि दिदी भाइ बहिनीहरू आमाहरू चाहिँ अगाडि गइसकेर तयारी अवस्थामा हुनुहुन्छ। अनि म चाहिँ एकछिनको लागि चाहिँ म चाहिँ यहाँनिर क्यामेराम्यान भएको छु भन्दा नि, किन भन्दा म चाहिँ सधैँ नै भिडियो बनाउने नै हो। अनि साथीहरू हामी धेरैजना थियौँ नि त, त्यही भएर एउटा मात्र नभएर हामीले चाहिँ 3-3वटा अर्डर गरिसकेको थियौँ अगाडि नै। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने साथीहरू अगाडि नै अर्डर गरेर आउनु होला, किन भन्दा उनीहरूले पनि तयार गर्नु पर्यो नि त है, त्यही भएर चाहिँ अर्डर गर्नु है। अनि साथीहरू मलाई फेरि यस्तो भोक लागेको थियो। हामी कति बजी गएको भन्दाखेरि सायद 3:30 बजी पुगेको थियौँ कि। मलाई चाहिँ यसरी भिडियो गर्दाखेरि नै मलाई यस्तो खानु मन लागेको थियो साथीहरू। मलाई चाहिँ के खानु मन लागेको थियो भन्दा बिरयानी खानु मन लागेको थियो कि। अनि के को साथीहरू हेर्दाखेरि म त खाउँ खाउँ लागेको, खाँदाखेरि त के को नि मासुले गर्दाखेरि होला कति पनि खानु पाइनँ मैले चाहिँ। अनि साथीहरू मैले चाहिँ भिडियो त्यति मजाले गर्न नजाने पनि मैले गर्न सकेको जति तपाईँहरूलाई देखाइराखेको छु। अनि हामी चाहिँ साथीहरू अरू चाहिँ त्यति धेरै मान्छे थिएनन्, हाम्रै धेरै परिवार थियौँ कि। फेरि कस्तो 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 पनि भएको थियो, किन भन्दाखेरि त अब केटाकेटीहरूसँग हिँड्दाखेरि साह्रै त्यस्तै हुन्छ कि, अब त्यो नगर है भन्दाखेरि त्यही गरिराखेको हुन्छ कि, हल्ला नगर है भन्नुपर्छ, हल्लै गरिराखेको हुन्छ। तर केही छैन साथीहरू, पहिला हामी योभन्दा धेरै चकचके थियौँ, मलाई के थाहा है, त्यो त अब आमा बाउलाई मात्रै थाहा हुन्छ नि त। त्यसपछि साथीहरू हामीले खाएको ल, तपाईँहरू अब एकछिन हेर्नु।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका